सबैलाई नमस्कार, म करन मल्लाह, शियारी 7 गोठवाको करन मल्लाह। म यो एरोप्लेन बनाएको।
कस्तो यो एरोप्लेन, कस्तो खालको छ नि? कस्तो खालको एरोप्लेन बनाएको नि?
यो आरसी एरोप्लेन हो, रिमोट कन्ट्रोलबाट उडाउने।
के उड्न सक्छ यो?
उड्न सक्छ।
कति समयसम्म उड्न सक्ने बनाएको?
यो 30 मिनट।
कति खर्च लाग्यो, कति भयो यो बनाउनु लागेको?
50,000 यसमा लाग्यो।
50,000 लगानी लाग्यो।
यसमा यो एरोप्लेन बनाउनको लागि।
कसरी बनाएको छ नि थोरै बताउनु यसको बारेमा। यसले के कसरी काम गर्छ,
यो थर्माकोलको बनाएको मैले, अनि यसमा ब्रसलेस मोटर हो 920 केबीको, अनि 3S battery हो, अनि 10 इन्चको प्रोपेलर हो यसको, अनि यसमा MG90 servo motor use गरेको छु।
कसरी उड्छ यो? कसरी उड्छ यो?
यो इन्जनबाट उड्छ यो।
कतिौँ पटकमा बन्यो नि यो प्लेन? कतिवटा बनायो?
यो त 14 बनाइसकेँ, यो लिएर 14 एरोप्लेन।
कसरी बनाउँछौ?
यो पहिला डिजाइन गरेर कापीमा, अनि त्यसपछि यो बनाउँछु आफै रियलमा यसको नमुना।
अहिलेसम्म के के बनाइसक्यौ नि?
एरोप्लेन, ड्रोन अनि रकेटको डिजाइन मात्रै बनाएको छु अहिलेसम्म।
यो बनाउनु पर्छ भनेर चाहिँ कसरी लाग्यो मनमा चाहिँ तिमीलाई, यो म एरोप्लेन बनाउँछु भनेर?
हाम्रो देश यो टेक्नोलोजीमा एकदमै पछि छ, अनि यो टेक्नोलोजी बनाउँदाखेरि नेपालमा म्यानुफ्याक्चर हुन्छ, अनि नेपालमा रोजगार पनि बढ्छन्, अनि नेपालमा पनि यस्तो यस्तो मेसिन हुन्छन्, त्यही भएर मैले बनाउँछु भनेर गरेको यस्तो।
योभन्दा पहिला के के बनाउँथ्यौ यो एरोप्लेन बनाउनु भन्दा पहिला?
अनि कार जस्तो कार भयो, अनि आरसी बोट भयो, त्यो बनाउँथेँ पहिला।
कति भयो यस्तो बनाउन लागेको?
के यो एरोप्लेन?
नै अरू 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 पनि
कार जस्तो कार 5-6वटा बनाइसकेको छु सानोमा।
सानैबाट बनाउँथ्यो यस्तो चिजहरू?
सानैदेखि बनाउँथेँ, अनि अहिले यो 16 वर्षको उमेरमा मैले त्यो एरोप्लेन बनाएँ उड्न खालको।
योभन्दा पहिले त्यो चौधौँ पटक भन्नु, योभन्दा पहिला पनि 13वटा यस्तो एरोप्लेनै बनाएको थियो।
त्यो उड्न सक्यो सकेन? अब
त्यो उडाएर मैले ल्यान्डिङ पनि गराएको थिएँ, कतिचोटि उडाएर अनि ल्यान्डिङ गराएको थिएँ।
अहिलेसम्म कति लगानी गरिसक्यौ नि यसरी प्लेन बनाउँदाखेरि?
2 लाखभन्दा माथि।
2 लाखभन्दा माथि है?
यो 2 लाख भन्नु, 2 लाख चाहिँ पैसा चाहिँ कहिले बाबाले मम्मीले दिनुभयो?
ऋण निकालेर बनाएको।
ऋण निकालेर एरोप्लेन बनायो। बाबाले मम्मीले के भन्नुहुन्छ त?
आफ्नो त्यही भन्नुहुन्न, बोल्नुहुन्छ यस्तो यस्तो फाल्तुमा यसमा किन खर्च गर्छौ यस्तो भन्छन्।
अझ तिमीलाई के भयो भने अझ राम्रो हुन्थ्यो कस्तो होइन? अझ यस्तो नयाँ नयाँ कुराहरू बनाउन सक्छौ, अझ के बनाउन सक्छु जस्तो लाग्छ? जस्तै अब तिमीले चाहिँ अब अरू है कस्तो खालको के डिजाइन गरिरहेको छौ,
मैले अहिले रकेटको डिजाइन गरेको छु, अनि ड्रोनको पनि, अनि एरोप्लेनको पनि बनाएको छु। अनि म एरोप्लेन रियलको बनाउन सक्छु लगानी पाएमा,
कस्तो खालको बनाउन सक्छौ?
जस्तो कि कार्बन फाइबर, एल्युमिनियम, स्टिलको जुन हुन्छ नि रियल, त्यस्तोमा मैले बनाउन सक्छु।
अनि ड्रोन चाहिँ
ड्रोन चाहिँ 200 केजीसम्म उडाउन सक्ने।
बनाउन सकिन्छ? कसरी सम्भव छ?
त्यो सम्भव छ। मैले 3 साल त्यसैमा रिसर्च गरेको, अनि सबै डिजाइन सबै बनाइसकेँ, हजुरलाई देखाएको।
200 केजी बोकेर हिँड्न सक्ने
उड्न सक्ने
त्यो कस्तो खालको हुन्छ?
त्यो ड्रोन हुन्छ।
200 केजीसम्म बोकेर हिँड्न सक्ने बनाउन सकिन्छ।
जस्तो कि त्यो हाम्रो पहाड उता छन्, त्यो बारिसको समयमा औषधि पुर्याउन केही पनि बाटो राम्रो हुन्नन्, त्यो हावामा उडेर एकदमै राम्रोसँग पुर्याएर फेरि औषधि जे पनि, अनि एग्रिकल्चर ड्रोनहरू जस्तो भयो, त्यो खेतहरूमा कृषि गर्नको लागि त्यो पनि गर्न सकिन्छ, त्योबाट दबाई छिर्कनको लागि के स्प्रे गर्नको लागि।
कति लगानी भयो भने चाहिँ हामी त्यस्तो खालको ड्रोन बनाउन सकिन्छ नि?
त्यस्तो त धेरै लाग्छ, तर मैले एकचोटि लगानी पाए पर मैले त्यो आफ्नो बनाउँछु प्रयोगशाला, अनि त्योबाट मैले इन्कम गरेर अनि मैले यस्तो बनाउँछु।
कति जति लगानी भयो भने बनाउन सकिन्छ?
30 लाख जति।
30 लाख चाहिन्छ।
एकचोटि लगानी दिए पर म पछि त्यो फिर्ता पनि दिन सक्छु त्यसको डबल, अनि मैले 5-6 सालमा अनि त्योबाट कमाएर मैले आफ्नो ल्याब बनाउँछु अनि त्यसमा आफूलाई रिसर्च गर्छु अनि बनाउँछु।
अनि त्यस्तै गरी रकेटहरूको पनि बनाएको देख्छौँ हामीले होइन, के के छ, कस्तो खालको रकेट हो यो चाहिँ, कति उड्न सक्ने खालको?
यो अहिले जस्ट नमुना मैले देखाउनको लागि कति 21 किलोमिटर माथि गएर आफै ल्यान्डिङ हुने खालको यस्तो रकेट बनाउन सक्छु।
21 किलोमिटर माथि जान सक्छ?
गएर फेरि आफै त्यही ठाउँमा ल्यान्डिङ हुन्छ।
तर अहिलेसम्म नेपालमा त बनाएको छैन त्यस्तो खालको।
नाइ, कहीँ बनाएको छैन।
यो सम्भव छ?
सम्भव छ। मैले त्यसको सबै डिजाइन, कुन मेसिन लाग्छ, सबै मैले थाहा छ, सबै छ।
कसरी थाहा पायौ नि तिमीले, कसरी रिसर्च गर्यौ,
मैले खास मेसिनहरू गुगलबाट सर्च गरेर मेसिनको मात्रै सर्च गरेको छु। अनि कसरी जोड्ने बनाउने त्यो त देखाउँदैन, त्यो आफै गर्ने हो। मेसिनको मात्रै रिसर्च गरेको गुगलमा।
जुन एउटा तिमीले एरोप्लेन अब हातमा लिएर बसेको छौ होइन, यो एरोप्लेन बनाउँदाखेरि चाहिँ के के सामानहरू चाहिँ यसमा प्रयोग भएको छ? जस्तै यसमा यो जस्तै के अरे खुट्टा भयो होइन, त्यसपछि पङ्खाहरू छ, यो पम्पहरू छ, के के छ यसमा खास?
यसमा अनि यसमा ब्रसलेस मोटर छ। अनि यो प्लास्टिकको यो प्रोपेलर हो। अनि यो यसमा ब्याट्री छ, लाइपो ब्याट्री 3S 11.1 भोल्टको, अनि 6200 एमएचको छ ब्याट्री यसमा।
कसरी उड्छ यो, कसरी काम गर्छ नि थोरै बताउनु।
यो चालु गरेर बताउनु देखा। यो एरोप्लेनको इन्जन हो। यो यसबाट थ्रस्ट दिन्छ अनि थ्रस्ट दिएपछि यो अगाडि जान्छ। अनि यो पछाडि टेलमा छ जुन यो माथि गरेपछि यो माथि उड्छ। अहिले योबाट यसरी घुमाउनको लागि हो। अनि यो फ्ल्याप्सहरू छन्, यो टर्न लिन्छ यसरी सिधा उडेको बेलामा यसरी घुम्छ के यो जुन छ।
यो प्लेन उड्न सक्छ? यो प्लेन उड्न सक्छ?
उड्न सक्छ।
कति समय उड्न सक्छ यो?
यो 30 मिनट उड्छ एकचोटि चार्ज गरेपछि।
ल्यान्डिङ गर्न सक्छ कि सक्दैन?
सक्छ।
त्यही पङ्खा संसार तल बस्नु पङ्खा। यताको किन चलेन?
यो केही प्रब्लम भएछ अहिले।
ल तल
यहीँ केही प्रब्लम भएछ।
जस्तै एकदम तगडा छ।